संघीय मन्त्रालय तथा निकायहरूबाट सम्पादित क्रियाकलाप तथा माइलस्टोनको प्रगति प्रतिवेदन गर्न एकीकृत अनलाइन अनुगमन प्रणाली प्रयोगमा ल्याइएको छ। यस प्रणाली अन्तर्गत संघीय मन्त्रालय र निकायहरूले प्रत्येक आर्थिक वर्ष सञ्चालन गर्ने महत्त्वपूर्ण काम कारबाहीलाई समयबद्ध रूपमा लक्ष्यसहित व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी उक्त प्रणालीमा प्राप्त विवरणहरूमा आधारित रही आबद्ध भएका सम्पूर्ण निकायहरूको मूल्याङ्कन सहितको आवधिक प्रतिवेदन समेत सार्वजनिक गर्ने गरिएको छ। यसका अतिरिक्त उक्त प्रणालीको माध्यमबाट कार्य सम्पादनको वस्तुगत जानकारी, कार्य सम्पादनमा देखिएका समस्या र त्यसको समाधान गर्ने उद्देश्यले प्रत्येक वर्ष यस प्रणालीमा प्रविधिगत सुधारका साथै स्तरोन्नति गर्दै आइएको छ। सोही क्रममा आगामी आर्थिक वर्ष प्रणालीको स्तरोन्नतिका लागि रु 16,75,000 बजेट विनियोजन गरिएको छ। उक्त प्रणाली सुधार गर्न आगामी आर्थिक वर्षको विनियोजित बजेट पर्याप्त नै छ। यस प्रणालीमा थप सुधार गर्न आवश्यक देखिएमा आगामी वर्षमा थप बजेट विनियोजन गरिनेछ। राष्ट्रिय योजना आयोगले दीर्घकालीन सोच र तथ्यपरक नीति योजना तर्जुमा, अनुगमन तथा मूल्याङ्कन, तहगत समन्वय र अध्ययन अनुसन्धान तथा अन्वेषण कार्य गर्दै आइरहेको मान्यज्यूहरूलाई अवगत नै छ। देशको विकास योजना तथा नीति तर्जुमा कार्यमा सल्लाह दिने सर्वोच्च निकायको रूपमा रहेको यस आयोगले आवधिक योजना पनि तर्जुमा गर्दै आएको छ। विद्यमान संघीय संरचनामा देशमा समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माण गर्न यस आयोगको सान्दर्भिकता रहेको छ। संघीयतालाई दिगो र सबलीकरण बनाउन, दिगो र सबल बनाउन तीन तहका सरकारले तर्जुमा गर्ने योजना तथा विकास निर्माणमा एकरूपता दिन र विकासको राष्ट्रिय मानक तयार गर्न यस आयोगको महत्त्वपूर्ण भूमिका रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, विनियोजन विधेयकका सम्बन्धमा मैले प्रस्तुत गरेको विषय सन्दर्भबाट मान्यज्यूहरूले शीर्षकगत छलफलका क्रममा उठाउनु भएको प्रश्न र जिज्ञासा को सम्बोधन भएको मैले अनुभव गरेको छु, विश्वास लिएको छु। जिज्ञासाहरू सम्बोधन भए भन्ने मैले ठानेको छु र यिनै भनाइहरूको साथमा प्रस्तुत विनियोजनका सम्बन्धमा पनि मान्यज्यूहरूको साथ समर्थन र विश्वासको मतको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उपप्रधानमन्त्री एवं अर्थमन्त्रीले दिनुभएका जवाफका सम्बन्धमा छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्न चाहेमा विषयमा केन्द्रित रहेर स्पष्टीकरण माग गर्न 1 मिनेटको समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, अर्थ मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।